चाहिँ तपाईहरुकै निर्वाचन क्षेत्रमा लो अब हामी सबै मिलेर गाउँलेहरू मिलेर हामी चाहिँ चियापत्तीको खेती गर्छौँ भनेर तपाईहरुले है एसोसिएसन बनाउनु भयो, तपाईहरुले है तपाईको सोसाइटी बनाउनु भयो। हामीले गए साल 50 लाख रुपियाँको धनराशि दियौँ अनि यसपालि पनि 50 लाख रुपियाँको धनराशि हामीले राखेका छौँ। यो तपाईहरुको आफ्नो हो, सरकारले चलाउने होइन। यसमा तपाईहरु नै लागि परेर तपाईहरुले यो जो चाहिँ टी प्लान्टेसन छ त्यसलाई तपाईहरुले बढाउनु पर्यो। प्रत्येक बाँझो भएको तपाईको जति पनि बारीहरू छ, जमिनहरू छ, त्यो जमिनमा तपाईहरुले टी प्लान्टेसन गर्नुहोस्। अनि टी प्लान्टेसन सधैँभरि नै यसलाई गरिरहनु परेन, यसलाई एकपल्ट गरेपछि तपाईको यो सधैँ नै आम्दानी हुने कुरा हो। त्यसपछि यसै निर्वाचन क्षेत्रबाट अलिकति प्रोत्साहन पाएर रिनक निर्वाचन क्षेत्रमा पनि टी प्लान्टेसन गर्छु भनेर उहाँले पनि सोसाइटी बनाउनु भएको छ र यसपालि उहाँहरूको निम्ति पनि 50 लाख रुपियाँको धनराशि हामीले छुट्याएको छौँ बजेटमा छ। अनि आज तपाईँहरूले हेर्नुहोस् त, हामी हो पक्का नौकरी हामी दिँदैछौँ, प्रत्येक घरलाई एउटा नौकरी होस् भन्दैछौँ हामी, हाम्रो यो टार्गेट हो नि। तर अब के हुन्छ भन्दाखेरि अब कति चाहिँ कुनै घरमा एउटा पनि नौकरी छैन, तर कुनै घरमा त 5 जना 6 जनासम्म छ, आमा पनि नौकरीमा, बाउ पनि नौकरीमा, छोराछोरी नौकरीमा, बुहारी आयो भने पनि नौकरी माग्छ। तर मेरो भनाइ के हो भने पहिला चाहिँ जुन घरमा नौकरीदार छैन या एउटा पनि सर्भिसमा छैन त्यसलाई हामी सर्भिस दिउँ, त्यसको लागि हामी एकदम कमिटेड छौँ, पक्का दिने हो। त्यसपछि अरू हामी दिने काम गर्छौँ। र यो हामी प्रत्येक मैले विधायकहरूलाई जिम्मा दिएको छौँ, उहाँहरूले जिनुन छानेर चुनावभन्दा अगाडि जो जो पनि छोड्यो, चुनावभन्दा अगाडि जो पनि छोडेको छ उहाँहरूले एपोइन्टमेन्टमा छोडेको छ, हामी उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिन्छौँ एकपल्ट। त्यसपछि सबैजनाको घरमा एक एकजना एटलिस्ट एउटा घरमा नौकरी हुन्छ। अनि एउटा घरमा नौकरी हुनु, एउटाले नौकरी पाउनु भनेको त्यो घरको चुला जल्नु हो नि। केही न केही त हुन्छ, पत्याउनु थाल्छ, अरे पाइहाल्छ त, उसको त छोरा नौकरीमा छ, उसको बुहारी नौकरीमा छ, उसको घरामा नौकरीमा छ भने चाहिँ पत्याउने हुन्छ नि त। त्यसले गर्दा हामीले यो कोसिसमा हामी जाँदैछौँ भनेदेखि आज तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूकै समक्षमा धेरै हाम्रो अन्टरप्रेनर्स भाइ बहिनीहरूले, धेरैवटा संस्थाले, गुम्बाले, मन्दिरले चर्च निर्माणको लागि धेरै है तपाईँको मुख्यमन्त्री कोषबाट हामीले उहाँहरूलाई सहयोग राशि प्रदान गर्यौँ। अनि तपाईँहरूले सोच्नु होला, अरे आज त नाथाङ-माचोङको कार्यक्रम हो, कसरी यो अरू निर्वाचन क्षेत्रको आयो भन्छ है। तर म जहाँ जहाँ पनि जान्छु त्यहाँ जस्तै आज मैले जति पनि पाउँछु लगेर गएर जो पनि दिनुहुन्छ उनीहरूको म स्याङ्सन गरेर अर्को कार्यक्रममा बाँड्छु। अनि अस्ति जति पनि आज बाँडेँ, म अस्ति स्याहारीमा जति बेला गएँ, तासाङचेनमा एउटा गुम्पाको कार्यक्रममा जाँदाखेरि त्यति बेला मलाई जसले पनि दियो त्यो उहाँहरूलाई मैले हेरेर म इक्जाम गरेर मैले ल्याएको हो। अनि अरू अरू कार्यक्रममा जहाँ जहाँ पनि भेट्यो उहाँहरूले गरेर मैले यहाँ बाँडेको। अब भोलि म मङ्गले जाँदैछु, मङ्गलेमा म गेजिङ डिस्ट्रिक्ट अनि सोरेङ डिस्ट्रिक्टको बाँडिहाल्छु। र आज जो पनि छ, आज कोही पनि त्यस्तो छ है, साँच्चै गरिब छ, कसैले के गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको लगेर फेरि म अर्को कार्यक्रमको तपाईँको इस्टकै कार्यक्रममा हामी बाँड्छौँ। अनि हामीले नाथाङ-माचोङमा धेरैवटा त्यस्ता है जो चाहिँ जसले केही गर्न चाहन्छ, जसले फास्टफुड खोल्न चाहन्छ, जसले गाई पाल्न चाहन्छ, जसले तपाईँको सुँगुर पाल्न चाहन्छ, जसले पोल्ट्री गर्न चाहन्छ, केही न केही ब्युटी पार्लर गर्न चाहन्छ, उहाँहरूलाई धेरै अघिबाट नै हामीले सहयोग राशिहरू चिफ मिनिस्टर डिस्ट्रिक्ट ग्रान्टबाट हामीले प्रदान गरेका छौँ। तर तपाईँहरूको चाहिँ हो गर्ने काम नि, मुख्यमन्त्रीले दियो यो फोकटे पैसा हो भने तपाईँले सोच्नुभयो, तपाईँले त्यसलाई त्यसै चलाउनु भने तपाईँ नै बेकारी हो, तपाईँ नै बेरोजगारी हुन्छ। यसलाई तपाईँले सुरु गर्नुहोस्। आज यस्तो खालको उदाहरणहरू छ जसलाई मैले 3 लाख रुपियाँ है मात्रै सहयोग गरेको, आज उसले एउटा दामीभन्दा दामी रेस्टुरेन्ट चलाएर महिनामा लाख रुपियाँ कमाउँछ। भनेपछि एक वर्षमा उसले 12 लाख त उसले नाफा मात्रै कमाउँछ। भन्नुहोस् त, एउटा बराबरी सचिवको बराबरी हो। कतिजनाले गाई एउटा पालेर मैले एउटा गाई दुईटा गाई किन्ने सहयोग गरेँ, तर आज उसको 10 माउ गाई है 15 माउ गाई भएको छ गर्नेलाई, तर नगर्ने जस्तो त्यस्तै जसले सोच्छ लुटी ल्याए भुटी खायो भने पनि उता नाङ्गो नै हुन्छ। त्यसले गर्दा के छ भने यसपालि मैले धेरैवटा त्यस्तो स्किम राखेको छौँ। चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट छ, अनि chief minister self employment scheme पनि छ हामीले राखेको छ। त्यो चाहिँ म्याक्सिमम 5 लाखसम्म हामी ब्याङ्क जस्तो घुमाउनु पनि परेन, तर त्यो हामी चिफ मिनिस्टर अफिसबाट हामी इन्क्वायरी गर्छौँ, पुरा भेरिफाई गर्छौँ, गर्ने मान्छे हो कि या डुली खाने मान्छे हो कि त्यहाँ रक्सी खाने सेन्ट्रेम खाने मान्छे हो, हेरेर हामी गर्नेको लागि चाहिँ हामी पक्का दिन्छौँ, पक्का दिने हो। अनि गर्नेको लागि हामी पुरा सहयोग गर्ने हो हामी, किनभने अब तपाईँहरू पनि आफ्नै आफ्नो प्रकारले अगाडि बढ्नुपर्छ। अब नौकरी यसपालि चुनावभन्दा अगाडि हामीले करिब करिब 25,000 देखि 26,000 जनालाई हामीले दिउँ।
अनि फेरि पनि हामी दिँदैछौँ, तर पहिला चाहिँ खापाई खाप होइन है, प्रत्येक घरमा एउटा चाहिँ होस्, कमसेकम गरिबको घरमा पनि एउटाले नोकरी पाओस्, त्यो चाहिँ पक्का गर्ने हो। तर फेरि छोरा बाउ आमा छोरा छोराहरू जम्मै अनि बुहारी जम्मैलाई नोकरी दिन सक्दैन। अनि जसले नोकरी पाउँदैन यस्तो काममा लाग्नु पर्यो, वान फ्यामिली वान अन्टरप्रिनियर्समा लाग्नु पर्यो। अनि अर्को छ यहाँनिर जति पनि गर्नुपर्ने काम छ है। अब तपाईँलाई एउटा कुरा चाहिँ आज पाक्योङ जिल्लामा छु, तपाईँहरू हेर्नुहोस् त, यदि यो जिल्ला नबनेको भएदेखि यो ठाउँको डेभलपमेन्ट हुन्थेन। तर हामी सरकारमा आउने बित्तिकै कोभिड-19 को वैश्विक महामारीको समयमा नै आँट गरेर जिल्ला हामीले बनायौँ, सोरेङ र पाक्योङ जिल्ला। अनि अब हेर्नुहोस् त, जिल्ला बनिनु साथ आज यो ठाउँको भ्यालु कस्तो भयो भन्नुहोस् त। नत्र गान्तोक कुट्नु पर्ने थियो, छुजाचेनको पनि नागरिक पनि गान्तोक, तपाईँको नाथाङ-माचोङको पनि रिनोकको पनि जम्मैको गान्तोक जानु पर्थ्यो डिसी साहबलाई भेट। अनि त्यहाँनिर सबै थुप्रिँदा मौका पनि पाउँथेन। तर आज हेर्नुहोस् त, पाक्योङलाई मात्रै हामीले छुट्याएपछि आज यहाँ पर्ने जति पनि कन्स्टिट्युन्सीहरू छ त्यो कन्स्टिट्युन्सीहरूमा सजिलो भएको छ, उहाँले धेरै फाइदा भएछ। यो नयाँ जिल्ला हो अनि अहिले सोरेङ एसपिरेसनल जिल्ला छ, अनि यसलाई हामी फेरि चेन्ज गरेर अब कहिले हुन्छ फेरि हामी पाक्योङलाई एसपिरेसनल डिस्ट्रिक्टमा ल्याउँछौँ। अनि एसपिरेसनल डिस्ट्रिक्ट भएपछि धेरै काम हुन्छ, धेरै डेभलपमेन्ट हुन्छ। अनि यसपालि हामीले जति पनि टुरिस्ट पोइन्टहरू छ, हाम्रो जति पनि टुरिस्ट जाने गाउँहरू छ, त्यो गाउँहरूको जम्मै कार्पेटिङ गर्नु, जम्मै अपग्रेडेसन गर्नु भनेर हामीले धनराशि राखेका छौँ। र हामी कन्स्टिट्युन्सी वाइज हामीले टुक्रा टुक्रा, जसै कुनै सानो गर्नु पर्ला, टुक्रा टुक्रा गरेर कार्पेटिङ हुँदैन। त्यसले गर्दा हामीले कन्स्टिट्युन्सी वाइज एउटा प्याकेज बनाएर नाथाङ-माचोङको कार्पेटिङ गर्नुपर्ने, पिच रेपेरिङ गर्नुपर्ने एउटा प्याकेज बनाउँछौँ। किनभने।